नेपाल र भारत दुई देशका प्रधानमन्त्रीले संयुक्त रूपमा उद्घाटन गर्ने भनिएको जयनगर कुर्था रेलवे सेवा अझै सञ्चालनमा आउन सकेन। उद्घाटनको मिति नै जुरेन। स्थानीय बजारमा सुनको भाउ अहिलेसम्मकै उच्च भएर प्रतितोला 1,55,100मा कारोबार। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा पनि लगातार वृद्धि। र अत्याधिक रूपमा बढ्दै गएको पेट्रोलियम पदार्थको मूल्य नियन्त्रण गर्न सरकारलाई संसदीय समितिको निर्देशन। निगमलाई भने तेल खरिद गरेको पैसा तिर्न चिन्ता।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। जयनगर कुर्था रेलवे सेवा सरकारले चाहे तत्काल सञ्चालन गर्न सक्ने नेपाल रेलवे कम्पनीले बताएको छ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले रेलवे सञ्चालनको लागि सम्पूर्ण तयारी पूरा भएकाले सरकारले चाहे तत्काल रेल सञ्चालन गर्न सक्ने बताउनु भएको हो। जयनगर कुर्था रेलवेको सम्पूर्ण संरचनाको तयारी पूरा भएर गत पुसमा नै रेल परीक्षण भइसकेको छ। यात्रु आवागमनको लागि भने रेल सञ्चालनमा आएको छैन। कम्पनीका महाप्रबन्धक झाले रेलवे सेवा सञ्चालन गर्ने विषयमा सरकार सकारात्मक रहेको पनि जानकारी दिनुभयो। महाप्रबन्धक झाले रेलवे कम्पनीले रेल सञ्चालनको लागि भाडा निर्धारण तथा कानुन समेत बनाइसकेको बताउनुभयो। रेलवे सेवा अहिले सञ्चालनमा आउँछ भनेर नागरिकहरू उत्साहित रहेको भन्दै उहाँले रेलवे चल्न सुरु भएसँगै यात्रुलाई यातायातमा सहज बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने दावी गर्नुभयो। महाप्रबन्धक झाले कम्पनी नयाँ भएकाले कम्पनी स्थापित गराउनुको लागि सरकारले सहयोग गर्नुपर्ने पनि बताउनुभयो।
पछिल्लो समय केही प्राविधिक समस्याहरू छ। नेपाल सरकारले चाहेको बखतमा हामी चाहिँ चालु गर्न सक्छौँ। नेपाल सरकारको पोजिटिभ रिस्पोन्स छ। हाम्रो यात्रुहरू जसरी चाहिँ तपाईँलाई उत्साहित हुनुहुन्छ, यात्रु उत्साहित भएको कारणले गर्दाखेरि मलाई के लाग्दछ भने हामी घाटामा त बिल्कुलै जाँदैनौँ। सुरुमा त इस्ट्याब्लिस्ड हुनको लागि कुनै पनि नेपाल सरकारको कम्पनीलाई सिड पुँजी चाहिन्छ, बिउ पुँजी चाहिन्छ। बिउ पुँजी हामीलाई अब अहिले इनिसियल फेजमा भएको कारणले गर्दाखेरि नेपाल सरकारले दिनुपर्छ।
सरकारले रेल 2 वर्ष अघि भारतीय रेलवे कम्पनी कर्पोरेसनसँग 84 करोड 65 लाख रुपैयाँमा 2 सेट रेल खरिद गरेर नेपाल ल्याएको झन्डै 1.5 वर्ष भएको छ। रेल खरिद गरेर 1 वर्षपछि कुर्थासम्म ल्याएको रेलको गत पुसमा परीक्षण गरेर राखिएको छ। अहिले पनि रेल जनकपुरमै त्रिपाल मुनि थन्किएर बसेको छ। रेल सेवा प्रधानमन्त्री शेरबहादुर देउवा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गर्ने तयारी भए पनि अहिलेसम्म उद्घाटनको मिति जुरेको छैन। भारतको जयनगरदेखि जनकपुरको कुर्थासम्म 35 किलोमिटर रेलवे सेवा सञ्चालनको लागि आवश्यक पूर्वाधार तयार भइसकेको छ। रेल खरिद गरेर ल्याएको लामो समयसम्म रेल सञ्चालनमा आउन नसक्दा आम नागरिकको चासो रहेको छ। नेपाल निर्माण व्यवसायी महासंघको आसन्न साधारण सभा तथा अधिवेशन यही फागुन 27 गतेदेखि हुने भएको छ। महासंघले बुधबार पत्रकार सम्मेलन गर्दै महासंघको 23औं साधारण सभा र 12औं अधिवेशन यही फागुन 27 गतेदेखि 29 गतेसम्म 3 दिन हुने जानकारी गराएको हो। काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा हुने साधारण सभाको उद्घाटन प्रधानमन्त्री शेरबहादुर देउवाले गर्नुहुनेछ। आउँदो महाधिवेशनमा महासंघमा हालसम्म 3 जना आकांक्षी देखिएका छन्, जसमा रवि सिंह, जयराम लामिछाने र निकोलस पाण्डे अध्यक्षको दौडमा देखिएका छन्। सिंह महासंघका वर्तमान अध्यक्ष हुनुहुन्छ भने लामिछाने पूर्व अध्यक्ष र पाण्डे वर्तमान वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। बुधबार आयोजित पत्रकार सम्मेलनमा वरिष्ठ उपाध्यक्ष पाण्डेले उम्मेदवारी दिने घोषणा नै गर्नुभयो।
अध्यक्षका अन्य आकांक्षीहरूले भने हालसम्म उम्मेदवारी दिने घोषणा गरिसकेको छैनन्।
लिपिबद्ध गर्ने अर्को एउटा हाम्रो नेपाल सरकारको अभिन्न अङ्ग भनेको अर्थ कर्मचारी तन्त्र छ। उहाँको थ्रुबाट पनि हामीले एउटा नयाँ तरिकाले, एउटा आधुनिक तरिकाले उहाँहरूले हामीलाई जुन दोषी चस्माले सुरुमै हेर्नुहुन्छ त्यो दोषी चस्मा खोलेर हामीसँग एउटा टेबलमा बसेर हाम्रो कुरा सुनेर उहाँहरूलाई हाम्रो माग लाद्ने होइन कि उहाँहरूलाई कन्भिन्स गर्न सक्ने वातावरण बनाउनलाई आधुनिक तरिका चाहिन्छ। र आजको नेपालको जुन मैले भनिहालेँ राजनीतिक पार्टीहरूमादेखिको माग जुन छ कि दोस्रो पुस्ताले आधुनिक तरिकाले फ्रेस कुरा लिएर आएर थोरै समयमा धेरै काम गर्ने। हामीले नि काम गऱ्यौँ, 3 वर्षमा काम गऱ्यौँ, तर हामीले 1.5 महिना अगाडि ल्याइसकेको नियमावलीलाई कार्यान्वयन गराउन नसक्ने, हामी त्यस्तो स्थितिबाट हट्नलाई यो मैले चाहिँ आफ्नो अपग्रेड गरी वरिष्ठबाट अध्यक्ष बन्न खोजेको भन्ने पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
आउँदो महाधिवेशनमा महासंघका 59 सदस्यीय कार्य समिति मध्ये अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, एसोसिएट सहित 8 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव, कोषाध्यक्ष, सहकोषाध्यक्ष सहित 46 पदमा निर्वाचन हुनेछ। अधिवेशनले आगामी 3 वर्ष कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्नेछ। यस्तै पत्रकार सम्मेलनमा महासंघले सार्वजनिक खरिद नियमावली 2064 को 11 संशोधनका मन्त्री परिषदको बैठकले पारित भएको जानकारी गराउँदै 11 नियमावली नआउँदा निर्माण उद्योग अस्तव्यस्त भएको समेत बताएको छ। सुनको भाउ बुधबार अहिलेसम्मकै उच्च भएको छ। सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबारका लागि नेपाली बजारमा छापावाल सुनको मूल्य प्रति तोला 1,05,500 रुपैयाँमा कायम भएको छ। गत वर्षको साउन पुस 23 गते प्रति तोला 1,03,500 रुपैयाँमा पुगेर सुनको मूल्यले त्यस अघिका रेकर्ड तोडेको थियो। सो समयमा कोरोना महामारीको कारण सुनको माग अत्याधिक बढेर मूल्य आकाशिएको थियो। यस अघिका रेकर्डलाई तोड्दै आज भने सुनको मूल्यले नयाँ कीर्तिमान कायम गरेको छ। मंगलबार सुनको मूल्य प्रति तोला 1,03,000 रुपैयाँमा कारोबार भएको थियो। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमै सुनको मूल्य बढेका कारण यसको असर नेपालमा पनि परेको हो। खास गरी रुसले युक्रेनमाथि आक्रमण गरेसँगै विश्वको आर्थिक बजार तातेको हो। त्यसमा पनि युक्रेनमाथि भएको आक्रमणलाई लिएर रुसमाथि अमेरिकाले पेट्रोलियम पदार्थको आपूर्तिमा प्रतिबन्ध लगाउने भएपछि सुनको मूल्य बुधबार थप बढेको व्यवसायीको भनाइ छ। सुनसँगै चाँदीको मूल्य पनि निरन्तर उकालो लागिरहेको छ। आज चाँदी प्रति तोला 40 रुपैयाँले बढेर प्रति तोला 1450 रुपैयाँमा कारोबार भएको छ। अघिल्लो दिन चाँदी प्रति तोला 1410 रुपैयाँमा कारोबार भएको थियो। रुसले युक्रेनमाथि आक्रमण गरेको आज 14 दिन बितिसकेको छ। यस क्रममा युक्रेनमा आक्रमण रोक्न दबाब दिन विश्वभरिबाट रुस विरुद्ध प्रतिबन्ध लगाउने जारी रहेको कारण अन्तर्राष्ट्रिय बजारमा खाने तेल र पेट्रोलियम पदार्थको मूल्य पनि तीव्र गतिमा उच्च भइरहेको छ। यसका साथै अमेरिकी डलरको भाउ पनि हालसम्मकै उच्च बिन्दुमा पुग्दा नेपाली रुपैयाँ इतिहासकै कमजोर बनेको छ। बुधबार नेपाल राष्ट्र बैंकले एक अमेरिकी डलर बराबर 122 रुपैयाँ 76 पैसा खरिद दर र 123 रुपैयाँ 36 पैसा बिक्री दर तोकेको छ। सेयर बजारमा 30.36 अङ्कको गिरावट आएको छ। बुधबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 1.19% अर्थात् 30.36 अङ्कले घटेर 2414.58 अङ्कमा झरेको हो। अघिल्लो कारोबार दिन सोमबार नेप्से परिसूचक 1.55 अङ्कले बढेको थियो। मंगलबार 112औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा सार्वजनिक बिदा भएको कारण बजार बन्द रहेको थियो। आज समग्र परिसूचक घट्दा सबै समूहको परिसूचक रातामे भएका छन्। व्यापार समूहको परिसूचक सबैभन्दा धेरै 3% भन्दा धेरैले घटेको छ। यस्तै विकास बैंक समूहको परिसूचक 2% भन्दा धेरै घट्दा वित्त समूहको परिसूचक पनि 2% भन्दा धेरैले नै घटेको छ। यस्तै जलविद्युत समूहको परिसूचक करिब 2%ले घट्दा निर्जीवन बीमा, लगानी, अन्य र बीमा समूहको परिसूचक पनि 1% भन्दा धेरैले नै घटेको छ। बाँकी समूहको परिसूचक 1% भन्दा कमले घटेको छ। आज कारोबार रकम र सेयर संख्यामा पनि कमी आएको छ। दिनभर कुल 229 कम्पनीको जम्मा 49,59,000 कित्ता सेयर 2 अर्ब 35 करोड 23 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ।
सोमबार 53,15,000 किता सेयर 2 अर्ब 60 करोड 9 लाख रुपैयाँ बराबरमा कारोबार भएको थियो। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले पछिल्लो समय अत्याधिक रूपमा बढ्दै गएको पेट्रोलियम पदार्थको मूल्य नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको समितिले सरकारलाई यस्तो निर्देशन दिएको हो। छलफलपछि समितिका सभापति विमल प्रसाद श्रीवास्तवले उपभोक्तालाई मार नपर्ने गरी सर्वसुलभ तरिकाले पेट्रोलियम पदार्थ उपलब्ध गराएर मूल्य वृद्धि नियन्त्रण गर्न सरकारलाई निर्देशन दिनुभयो। उहाँले नेपाल आयल निगमका जायज मागलाई सम्बोधन गर्न पनि सरकारलाई सचेत गराउनुभयो।
उपभोक्तालाई मार नपर्ने गरी र सुलभ तरिकाले पेट्रोलियम पदार्थहरू उपलब्ध होस् र यसको लागि आयल निगम पनि आफ्नो धराइसी हुने स्थितिमा भएको हुनाले सम्बन्धित निकायलाई आयल निगमको जुन जायज मागहरू हुन् त्यसलाई पनि उनले व्यवस्था गरोस् भन्ने यो समितिको ठहर आज भएको छ। र समितिलाई हामी सम्बन्धित निकायलाई पनि हामी यही निर्देशन दिन लगाउँछौँ। र यहाँहरूलाई के निर्देशन दिन चाहन्छु भने उपभोक्तालाई अहिले सरल र सुलभ तरिकाले उपभोक्ताले चाहिँ पेट्रोलियम पदार्थ उपलब्ध होस् र सकभर मूल्य नियन्त्रण होस्। किनभने हामी त जनताको भाषा बोल्नै पर्यो है, त्यस कारणले त्यसतर्फ यहाँहरूको ध्यान जाओस्।
बैठकमा नेपाल आयल निगमले भने अन्तर्राष्ट्रिय बजारमा अहिलेकै गतिमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदै जाँदा प्रति महिना निगम 10 अर्ब रुपैयाँले घाटामा जाने बताएको छ। निगमका निमित्त कार्यकारी निर्देशक इन्जिनियर सुशील भट्टराईले अमेरिकी डलरको मूल्य 95 रुपैयाँ हुँदा निर्धारण गरेको मूल्य अहिले बढेर 15 दिनमा 2 अर्ब रुपैयाँ नोक्सान र महिनाको 5 अर्ब घाटामा पुगेको अवस्था रहेको पनि जनाएको छ। उहाँले अब निगम घाटामा जाने कुरा मात्रै नभएर आगामी दिन खरिद गरेको पैसा कसरी तिर्ने भन्ने चिन्ता बढ्दै गएको बताउनुभयो। चालु आर्थिक वर्षको साउनदेखि फागुनसम्म निगम करिब 28 अर्ब घाटामा गएको पनि कार्यकारी निर्देशक भट्टराईले समितिलाई जानकारी दिनुभयो।
अहिले तत्काल चाहिँ हामीलाई पेट्रोलमा यो पुरानो मूल्य अनुसार जो नयाँ मूल्य 4-5 दिनपछि हामीलाई आउँदैछ, यो अहिले बढेको मूल्य अहिले आइसकेको छैन। 195को मात्रै मूल्य आएको छ, त्यो अब बढेको मूल्य हामीलाई आउनु बाँकी नै छ। अहिले हामीलाई चाहिँ साउनदेखि यतासम्म हामी चाहिँ साउनदेखि अहिले फागुनको अन्त्यसम्ममा करिब हामी 28 अर्ब नोक्सानमा हामी गइसकेका छौँ।
त्यस्तै कार्यकारी निर्देशक भट्टराईले आयल निगम प्रति महिना न्यूनतम 2 अर्ब र बढीमा 6 अर्बले घाटामा रहेकाले पछिल्लो अवधिमा निगमको सञ्चितमा रहेको सबै नाफा समेत सकिएको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि अघि अघि निगम पछि पछि भएकाले अहिले यो स्थितिमा पुगेको दाबी समेत गर्नुभयो। गृह मन्त्रालयले भिजिट भिसामा विदेश गएर अलपत्र हुने अवस्थालाई निरुत्साहित गर्न भिसामा कडाई गरिएको स्पष्ट पारेको छ। पछिल्लो समय खाडी मुलुकहरूमा भिजिट भिसा लिएर वैदेशिक रोजगारीमा जानेहरूको संख्या बढेको र त्यहाँ पुगेपछि काम नपाएर अलपत्र परेको भन्दै विदेशबाट गुनासाहरू आएपछि सरकारले भिजिट भिसा प्राप्तिका लागि शर्तहरू राखेर कडाई गरेको हो। गृह मन्त्रालयका सहसचिव फणिन्द्र मणि पोखरेलले विभिन्न प्रलोभनमा परेर भिजिट भिसामा खाडी मुलुक जाने र अलपत्र पर्ने परेको भन्दै कार्यदलले नागरिक सुरक्षाका लागि प्रतिवेदन बनाएको बताउनुभयो। सहसचिव पोखरेलले विदेश जाने नेपाली नागरिकलाई अलपत्र नपार्न सीमित प्रावधान बनाउनु राम्रो भएको भन्दै वैदेशिक रोजगारीमा जाने महिलाहरूलाई परिवार र आफन्तजनको अनुमतिबाट मात्रै विदेश जान पाउने प्रावधान प्रतिवेदनमा रहेको पनि बताउनुभयो। उहाँले नियम पूरा भएका व्यक्तिहरूले मात्रै भिजिट भिसामा जान पाउने बुँदा समावेश गरी अध्यागमन कार्यालयलाई बुझाएको स्पष्ट पार्नुभयो। उहाँले वैदेशिक रोजगारीमा जानेहरूका लागि अहिले आय स्रोत देखाउनु पर्ने कुरा प्रतिवेदनमा उल्लेख गरेको र गन्तव्य देशको भाषा, कक्षा 12 सम्मको योग्यता भएको व्यक्तिलाई प्राथमिकतामा राख्न प्रतिवेदनमा भनिएको समेत बताउनुभयो।
रोजगारीको नाउँमा भिजिट भिसा, टुरिस्ट भिसा प्रयोग गरेर जाँदाखेरि उसको केही पनि ग्यारेन्टी नहुने, ऊ अलपत्र पर्ने, राज्यमा का नागरिकहरू विदेशमा गएर अलपत्र पर्नुभन्दा त्यसलाई व्यवस्थित गर्नु राम्रो हुन्छ भनेर हामीले केही सिफारिसहरू गरेका छौँ। ती सिफारिसमध्ये त्यसमा आम्दानीको स्रोत पनि हामीले भनेका छौँ। वार्षिक 10 लाख रुपियाँ करयोग्य आय र 5 लाख बचत भएको भनेको पनि भन्छौँ। त्यो मात्रै सबै कुरो होइन, फेरि त्यहाँ हामीले पटक पटक विदेश घुमेको र त्यहाँ चाहिँ योग्यता +2 पास गरेको, विदेशी भाषाको ज्ञान भएको अथवा गन्तव्य मुलुकको भाषाको ज्ञान भएको यस्ता मान्छे जान पाउँछन् है भनेर हामीले 5-7 वटा बुँदा राखेका छौँ। राख्दाखेरि अब हामीले त्यसमध्ये एउटा आयको स्रोत पनि चाहिन्छ भनेर भनेको हो।
कार्यदलले भिजिट भिसामा विदेश जाने महिलाका लागि अतिरिक्त शर्त समेटेर भिजिट भिसा कार्यविधि निर्देशिका बनाउन सरकारले सिफारिस गरेको छ। फागुन 18 गते कार्यदलले गृहमन्त्री बालकृष्ण खाँडलाई 51 पृष्ठ लामो प्रतिवेदन बुझाएको थियो, जसमा भिजिट भिसा सम्बन्धी अहिलेको प्रावधानलाई कडा पार्नुपर्ने र महिलाको हकमा थप शर्त समावेश गरेर भिजिट भिसामा कार्यविधि निर्देशिका ल्याउन सुझाव दिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अहिलेको सरकारले अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाउने कल्पना समेत गर्न नसक्ने स्पष्ट पार्नु भएको छ। बुधबार नेपाल पत्रकार महासंघले बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै मन्त्री कार्कीले संविधानले परिकल्पना गरेको प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाउने परिकल्पना देशले गर्न नसक्ने बताउनुभयो। उहाँले अहिलेको सरकारले दक्षिण एसियामा प्रेस स्वतन्त्रताका निमित्त अग्रणी देशको रूपमा नेपाललाई परिचित गराउनेतर्फ अग्रसर बनेको बताउनुभयो। मन्त्री कार्कीले संविधान प्रदत्त मौलिक अधिकार, अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने नभई हाल संशोधित नियमावलीलाई थप प्रभावकारी बनाउन मन्त्रालयले कदम अघि बढाएको स्पष्ट पार्नुभयो। उहाँले प्रविधिको प्रयोगलाई थप व्यवस्थित र प्रभावकारी बनाउनु अहिलेको माग भएको भन्दै सरकार त्यसतर्फ नै अगाडि बढेको समेत दावी गर्नुभयो।
अभिव्यक्ति स्वतन्त्रताको जुन हामीले बनाएको संविधानले परिकल्पना गरेको छ त्यसलाई अरू मर्यादित गराउने, त्यसलाई विकसित गराउने र अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाउने कल्पनासम्म पनि यो सरकारले गर्न सक्दैन। संविधान प्रदत्त मौलिक अधिकार, अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने नभई हाल अहिले जुन कुराहरू यहाँ उठेको छ नभई हाल संशोधित नियमावलीलाई थप प्रभावकारी बनाउन मन्त्रालयले केही कामहरू अगाडि बढाएको छ। नियन्त्रण गर्ने नभएर नियमनको दायरामा ल्याउनका निमित्त यी कदमहरू अगाडि बढेको कुरा यहाँहरूले बुझ्नु जरुरी छ र यो बुझाउन, समाजलाई बुझाउन पनि जरुरी छ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। प्रविधिको प्रयोगलाई थप व्यवस्थित र प्रभावकारी बनाउनु अहिलेको समयको माग पनि छ, आवश्यकता पनि छ र त्यो दिशातर्फ हामीले पाइला चाल्नै पर्छ र त्यो दिशातर्फ नै यी पाइलाहरू चालिएका छन्।
मन्त्री कार्कीले 65 देखि 69, 70 देखि 75 र 76 देखि 80 र 80 वर्षभन्दा माथि उमेर समूहका ज्येष्ठ पत्रकारलाई क्रमशः मासिक 5, 7, 10 र 15 हजार रुपैयाँ उपलब्ध गराउने दिशातर्फ मन्त्रालयले काम अघि बढाएको समेत जानकारी दिनुभएको छ। यस्तै पत्रकारहरूको निशुल्क उपचार गर्ने सम्बन्धमा निर्देशिका बनाउने कार्य अन्तिम चरणमा रहेको पनि बताउनुभयो।
पत्रकारहरूको निशुल्क उपचार गर्ने सम्बन्धमा निर्देशिका बनाउने कार्य अन्तिम चरणमा पुगेको छ। 65 वर्षदेखि 69 वर्षसम्म उमेरका समूहका ज्येष्ठ पत्रकारहरूलाई मासिक 5,000 रुपियाँका दरले उपलब्ध गराउने दिशामा हामी अगाडि बढेका छौँ। 70 वर्षदेखि 75 वर्षसम्म उमेर समूहका ज्येष्ठ पत्रकारहरूलाई मासिक 7,000 रुपियाँ उपलब्ध गराउने पनि त्यो दिशामा पनि हामीले पाइला अगाडि बढाएका छौँ। 76 वर्षदेखि 80 वर्षसम्म उमेरका समूहका ज्येष्ठ पत्रकारहरूलाई मासिक 10,000 रुपियाँका दरले उपलब्ध गराउने र उहाँहरूको समाजमा जुन योगदान छ त्यसलाई विशेष सम्मान गर्ने सोच पनि मन्त्रालयको रहेको कुरा म यहाँहरूलाई निवेदन गराउन चाहन्छु। 81 वर्षभन्दा बढी उमेर समूहका ज्येष्ठ पत्रकारलाई कति हुनुहोला र ज्येष्ठ पत्रकारहरूलाई मासिक 15,000 का दरले मासिक भत्ता 7 वर्षसम्म उपलब्ध गराउने।
मन्त्री कार्कीले हाल नेपाल सरकारबाट जारी भएको राष्ट्रिय प्रसारण नियमावली 11 संशोधनले नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई प्रोत्साहन गरेको दावी पनि गर्नुभएको छ।
उहाँले आइसिटीको बढ्दो प्रयोग र इन्टरनेटको प्रयोगको विविधताका कारण कतिपय प्रसारणजन्य गतिविधिहरूलाई हाल विद्यमान प्रसारण ऐन नियमावलीले नमिच्ने र उक्त प्रसारणजन्य गतिविधिसँग जोडिएको आर्थिक गतिविधिहरूलाई पनि नियमको दायरामा ल्याउनु पर्ने भएकोले राष्ट्रिय प्रसारण नियमावलीलाई समय सापेक्ष बनाई संशोधन गरिएको स्पष्ट पार्नुभयो। सत्तारूढ प्रमुख दल नेपाली कांग्रेसले घर घर जाउँ कांग्रेस जिताउँ अभियान सुरु गर्ने भएको छ। कांग्रेसले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई केन्द्रित गरेर एक महिने घर घर जाउँ कांग्रेस जिताउँ अभियान सञ्चालन गर्ने भएको हो। बुधबार पार्टीको केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गर्दै प्रवक्ता प्रकाश शरण महतले फागुन 29 गतेदेखि चैत्र 29 गतेसम्म सो अभियान सञ्चालन गर्न लागि जानकारी दिनुभयो। अभियानका क्रममा कांग्रेसले स्थानीय तह निर्वाचनमा सहभागी भई लोकतान्त्रिक अधिकार प्रयोग गर्न सम्पूर्ण मतदाताहरूलाई अपील गर्ने तथा कांग्रेसका नेता कार्यकर्ताहरूलाई एकताबद्ध बनाएर परिचालन गर्ने उहाँले बताउनुभयो। त्यस्तै सो अवधिमा हरेक काँधलाई भारी हरेक हातलाई जिम्मेवारी भन्ने नाराका साथमा पार्टीको सबै संरचनालाई पूर्णता दिइने भएको छ। प्रवक्ता महतका अनुसार कांग्रेसले हालसम्म गरेको राजनीतिक तथा आर्थिक उपलब्धिहरूलाई जनताको माझमा राख्ने, कांग्रेसले वर्तमान सरकारको नेतृत्व गर्नुपर्दाको कारण र यस अघिको सरकारले गरेका गैर संवैधानिक काम तथा भ्रष्टाचारहरूको सम्बन्धमा जनतालाई सुसूचित गराउने लक्ष्य राखिएको छ।
जति पनि राष्ट्रिय मुद्दाहरूमा विपक्षीहरूले भ्रम छरेका छन्, कुप्रचार विभिन्न कोणबाट भएको छ, त्यसलाई पनि चिर्ने यो तमाम लक्ष्यका साथ खास गरेर वैशाख 30 गतेको स्थानीय निर्वाचनलाई केन्द्रित गरेर हामीले यो अभियान सञ्चालन गरेका छौँ। यो अभियानको नाउँ घर घर जाउँ नेपाली काङ्ग्रेस जिताउँ अभियान हामीले राखेका छौँ।
कांग्रेस प्रवक्ता महतले एमसीसी सम्झौताको सम्बन्धमा अन्य राजनीतिक दलहरूले फैलाएको भ्रमको सम्बन्धमा पनि जनतालाई सुसूचित गर्नका लागि यस सम्बन्धमा प्रशिक्षण समेत सञ्चालन गर्ने बताउनुभयो। एमसीसी नेपालको आवश्यकता र हितमा रहेको कुरा जनतालाई कांग्रेसले स्पष्ट रूपमा बुझाउने उहाँले उल्लेख गर्नुभयो।
एमसीसीको बारेमा अत्यन्त नकारात्मक प्रचार गरिएको छ, दुष्प्रचार गरिएको छ, भ्रम फैलाइएको छ। त्यो भ्रमलाई चिर्नु हाम्रो जिम्मेवारी हो, किनभने नेपाली काङ्ग्रेस पार्टी यथार्थ कुरामा विश्वास गर्छ, सत्य कुरामा विश्वास गर्छ। सत्तामा हुँदा एउटा कुरा, सत्ता बाहिर अर्को कुरा हामी गर्दैनौँ। त्यसो हुनाले यो हाम्रो चाहिँ जिम्मेवारी हो, हाम्रो कर्तव्य हो। जति बाँकी बचेको भ्रम र दुष्प्रचार छ त्यसलाई चाहिँ हामी चिर्छौँ। यो विकास सहयोग हो, अनुदान सहयोग हो, अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट ठेक्का लाग्छ। नेपालकै संयन्त्र अर्थ मन्त्रालयको अन्तर्गतको सचिवको नेतृत्वको संयन्त्रले यो कार्यान्वयन गर्छ।
अभियान सफल पार्नका लागि कांग्रेसले 77 वटै जिल्लामा केन्द्रीय प्रतिनिधि पठाउने भएको छ। अभियानलाई सफल बनाउन पार्टी प्रदेश कमिटी र जिल्ला कमिटीले कार्ययोजना बनाउने पनि प्रवक्ता महतले जानकारी दिनुभयो। स्थानीय कमिटीले स्थानीय तह निर्वाचनका लागि घोषणापत्र तयार गर्ने पनि प्रवक्ता महतले जानकारी दिनुभयो। कांग्रेसले आसन्न स्थानीय तह निर्वाचनमा गठबन्धन गर्ने सम्बन्धमा अहिले कांग्रेसले कुनै निर्णय नगरेको समेत जानकारी दिएको छ। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ दलहरूबीच स्थानीय तह निर्वाचनमा मिलेर जाने सहमति भइसकेको दावी गर्नुभएको छ। बुधबारबाट काठमाडौँमा सुरु भएको पार्टी केन्द्रीय कमिटिको बैठकमा बोल्दै अध्यक्ष नेपालले स्थानीय तह चुनावको तयारीको सन्दर्भमा सत्तारूढ दलहरूबीच मिलेर जाने सहमति भएको बताउनु भएको हो। उहाँले सबै ठाउँमा मिल्न सकिँदैन भने पनि पारस्परिक लाभ कसरी लिन सकिन्छ भन्ने विश्लेषण गरेर स्थानीय तहको निर्वाचनमा परिचालित हुन सिंगो पार्टी पंक्तिलाई आह्वान समेत गर्नुभयो। अध्यक्ष नेपालले एमाले प्रति संकेत गर्दै आगामी निर्वाचनमा शक्तिशाली छु भन्ने भ्रम पालेर बस्नेहरूलाई कमजोर छ भन्ने पुष्टि गरेर देखाउने गरी तयारी गर्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन समेत दिनुभयो।
हामी यो चुनावको तयारीको सन्दर्भमा गठबन्धन दलका अरू घटकसँग पनि कुराकानी गरिरहेका छौँ र हाम्रो सहमति रहेको छ कि निर्वाचनमा पनि हामी मिलेर जाउँ। सबै ठाउँमा मिल्न सकिँदैन भने पनि जति ठाउँमा सकिन्छ त्यति ठाउँमा मिलेर जाने। त्यसको निम्ति हामीले आफ्नो शक्ति कति छ त्यो शक्तिको हामीलाई आफै हेक्का रहनु पर्यो, ठिक मूल्याङ्कन गर्नु पर्यो। अरू पार्टीको पनि शक्ति कति छ त्यसको पनि जानकारी हुनु पर्यो, त्यसको मूल्याङ्कन गर्नु पर्यो। त्यसपछि पारस्परिक लाभ कसरी उठाउन सकिन्छ भन्ने कुराको सन्दर्भमा पनि सही विश्लेषण हुनु पर्यो र त्यस आधारमा हामीले अनि सहमति सहकार्यका लागि सिटको तालमेलका लागि उपयुक्त निर्णय पनि गर्नु पर्यो र यसका लागि हाम्रो पुरै पार्टी शक्ति अब यो बैठकपछि परिचालित हुनेछ।
अध्यक्ष नेपालले दुई पटक आफ्नो पार्टीले एमालेसँग चुनावी प्रतिस्पर्धा गरेर जित हासिल गरेको उल्लेख गर्दै अब पनि त्यसै गरेर अघि बढ्ने योजना रहेको पनि दोहोर्याउनुभयो। एक्लै जित्ने अवस्था नभए पनि राष्ट्रिय सभा निर्वाचनमा पनि सत्तारूढ गठबन्धनसँग मिलेर केपी ओलीलाई आफ्नो पार्टीले पराजित गरेको उहाँले स्मरण गराउनुभयो। सभामुख अग्नि प्रसाद सापकोटा र फ्रान्स नेपाल संसदीय मैत्री समूहका अध्यक्ष भेरोनिक रिटन नेतृत्वको प्रतिनिधि मण्डलबीच शिष्टाचार भेटवार्ता भएको छ। बुधबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा सभामुख सापकोटाले अध्यक्ष रिटन नेतृत्वको प्रतिनिधि मण्डलसँग शिष्टाचार भेटवार्ता गर्नुभएको हो। भेटमा उहाँले दुई मुलुकबीचको कूटनीतिक सम्बन्ध अझै सुमधुर भएर जाने विश्वास व्यक्त गर्नुभएको सभामुखको निजी सचिवालयले जनाएको छ। उता अध्यक्ष रिटनले दुई मुलुकबीचको विकास साझेदारीलाई अझ गतिका साथ अघि बढाउन आफूहरू अझै सक्रियताका साथ लागि पर्ने बताउनु भएको थियो। भेटवार्तामा दुवै मुलुकका संसदीय अभ्यास र त्यसका अनुभवहरूबारे पनि छलफल गरिएको थियो। प्रतिनिधि मण्डलले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनासँग पनि आजै शिष्टाचार भेटवार्ता गरेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल र भारत दुई देशका प्रधानमन्त्रीले संयुक्त रूपमा उद्घाटन गर्ने भनेको जयनगर कुर्था रेलवे सेवा अझै सञ्चालनमा आउन सकेन। उद्घाटनको मिति नै जुरेन। स्थानीय बजारमा सुनको भाउ अहिलेसम्मकै उच्च भएर प्रतितोला 1,55,000मा कारोबार। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा पनि लगातार वृद्धि। र अत्याधिक रूपमा बढ्दै गएको पेट्रोलियम पदार्थको मूल्य नियन्त्रण गर्न सरकारलाई संसदीय समितिको निर्देशन। निगमलाई भने तेल खरिद गरेको पैसा तिर्न चिन्ता। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।